ए आमा हो, आज हामी 0 to 10 स्टोरमा छौँ नि। म पनि बुढीसँग आएको छु, तपाईँहरू पनि आउनु होला है।
दाइ पहिलोचोटि जस्तै लाग्यो म भाउजूसँग देखेको नि मिडियामा हो, किन लुकाइराख्नु भएको थियो यत्तिका वर्षसम्म होइन, भाउजूसँग आउनु भएको थिएन?
हो हो, यतिका वर्ष होइन, एक वर्ष भयो बिहे भएकै। होइन यस्तो हो, अब खासै फङ्सनहरूमा हामी गइएको थिएन र यो 0 to 10 चाहिँ अब आफ्नै ब्रान्ड भयो भनौँ न। हामी दुईजना चाहिँ 0 to 10 को ब्रान्ड एम्बेसडरमा नियुक्ति भएको छ। त्यो कारणले नै आज ग्रान्ड ओपनिङ हो 0 to 10 को। त्यो कारणले हामी दुईजना आज सँगै नै देखिया छौँ।
यहाँबाट आज के के लिएर जाँदै हुनुहुन्छ तपाईँहरू? आफै स्वयं आमा बुवा हुनुहुन्छ होइन?
हजुर, अब हेर्दै जाऊँ अब के के युजफुल हुन्छ बेबीको लागि, त्यो त्यो सामानहरू चाहिँ हामी लिनेछौँ।
बुवा बन्दा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
मजा आउँछ नि। तपाईँको बच्चा छ?
छैन।
छैन? बच्चा भइसकेपछि फेरि म तपाईँलाई पनि सोध्छु यही क्वेसन होइन। त्यो पहिला पहिला चाहिँ काममा जाँदाखेरिमा लेट नाइट, हामी त सुट गर्दा लेट नाइट हुन्छ, अहिले चाहिँ लेट नाइट नभइदिए हुन्थ्यो, कतिखेर घर जाउँ जस्तो फिल हुन्छ है।
तपाईँ यता नर्स, तपाईँ यता कलाकार होइन, कतिको म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ?
नर्स छैन, म्यानेज गर्न टाइम भनेको चिज आफूले म्यानेज गर्न सक्ने चिज हो, त्यो भएर खासै प्रब्लम छैन, म्यानेज गर्न मजाले सकिन्छ।
मजाले कतिले त भन्छन् नि प्रोफेसन फरक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ भन्छन् नि।
अहिलेसम्म त्यस्तो भएको छैन।
प्रोफेसन फरक भयो भने झन् सजिलो हुन्छ भन्छु म चाहिँ।
हो दाइ, धेरैले सोधिराख्नु भएको छ कि अब सखीगोनी त अहिले छैन नि त होइन, आएको छैन, कहिले आउँछ भन्ने खालका धेरै दर्शकहरूको यो गुनासो आइरहेछ। के छ तपाईँ त्यो टिमभित्र हुनुहुन्छ होइन?
सखीगोनी सिजन 4 को लागि हामीले ग्याप गरेर राखेका हौँ। अब सखीगोनी सिजन 4 ठ्याक्कै अब 2 महिनापछि सुरु हुन्छ, हुँदैछ।
हुँदैछ होइन? दाइ पहिलोचोटि जस्तै लाग्यो म भाउजूसँग देखेको नि मिडियामा हो, किन लुकाइराख्नु भएको थियो यत्तिका वर्षसम्म होइन, भाउजूसँग आउनु भएको थिएन?
हो हो, यतिका वर्ष होइन, एक वर्ष भयो बिहे भएकै। होइन यस्तो हो, अब खासै फङ्सनहरूमा हामी गइएको थिएन र यो 0 to 10 चाहिँ अब आफ्नै ब्रान्ड भयो भनौँ न। हामी दुईजना चाहिँ 0 to 10 को ब्रान्ड एम्बेसडरमा नियुक्ति भएको छ। त्यो कारणले नै आज ग्रान्ड ओपनिङ हो 0 to 10 को। त्यो कारणले हामी दुईजना आज सँगै नै देखिया छौँ।
जस्तो आज यहाँ विशेष गरी यहाँनिर बच्चाको खेलौनाहरूदेखि लिएर हरेक चिजको छन्, यो आमा बुवा भइसकेपछि चाहिँ यो ब्रान्ड एम्बेसडर यस्तो पसलको बन्न पाउनु भएको कि के हो खास?
हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। अब मलाई एक्कासी निर्देशजीको हाम्रो बिबी किट्टीबाट म्यासेज आयो अनि हामी दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यो 0 to 10 मा नियुक्ति भएको हो। र मेन कुरा चाहिँ स्नेहाले बाबुलाई डाइपर युज गर्दा चाहिँ उसले बिबी किट्टीको चाहिँ सोसियल साइडमा चाहिँ राम्रो रिभ्यू देखिरहेको थियो।
रिभ्यू देखिरहेको थियो।
अनि अघिल्लो दिन उसले बिबी किट्टी चाहिँ युज गर्नुपर्छ कि अब राम्रो राम्रो रिभ्यू आइराखेको छ भनिरहेको थियो। भोलिपल्ट हाम्रो निर्देशले बिबी किट्टीबाटै म्यासेज आउँदाखेरिमा म आफै अचम्म परेँ। अनि मैले उसलाई कुरा गरेको थिएँ, मलाई बिबी किट्टीबाट ऊ म्यासेज आएको छ, ओके एकचोटि भेट्नुहोस् भन्ने कुरा भइसकेपछि यहाँ आइयो। अनि हाम्रो विश सरसँग पनि भेट भयो 0 to 10 को। अनि दुईजना सँगै कोलाबोरेसनको स्टोर हो यो। अनि कुरा मिल्यो, अनि अहिले हामी यहाँ छौँ। 0
जस्तो 0 to 10 भनिएको छ होइन, दाइले यो 0 to 10 बारे कति बुझ्नु भएको छ? यहाँ कस्तो कस्तो चिजहरू पाइन्छ होइन, विशेष गरी कति वर्षदेखि कति वर्षसम्मको लागि पाइन्छ अलिकति भनिदिनु न।
भर्खरै जन्मेको बच्चादेखि लिएर 10 वर्षसम्मको बच्चाको लागि चाहिने सम्पूर्ण जुत्ता, मोजा, डाइपर, नेल कटर, यो के भन्छ बोतल, हाम्रो यो बोतललाई के भन्छ अब यो चाहिँ मलाई पनि थाहा होइन, इच एन्ड एभ्रिथिङ, कपडादेखि लिएर खेलाउनादेखि लिएर बुक्स, कपिज होइन, सबै थोक पाउँछ।
दुधदानी भन्ने जस्तो हो होइन, त्यस्तै हो। अब यता हामीले भाउजू नै भनेर सम्बोधन गऱ्यौँ होइन, दाइलाई दाइ दाइ भनिरहेकोले पहिलोचोटि हो यो ब्रान्ड एम्बेसडर बन्नुभयो भाउजू, कस्तो भइरहेछ?
हजुर, पहिलोचोटि नै भनौँ। एकदमै खुसी लागिरहेको छ ब्रान्ड एम्बेसडर बन्न। अब बच्चा भइसकेपछि हामीले अब के भन्छ उसको लागि डाइपरहरू युज गर्नलाई अब एकदम सोचेर युज गर्छौँ। बिपी किट्टीलाई चाहिँ मैले रिभ्यू देखिरहेको थिएँ राम्रो, अनि त्यस उहाँले भने जस्तै उहाँलाई म्यासेज आएको थियो, अनि त्यसपछि उहाँहरूको कुरा भयो, त्यसपछि बिबी किट्टीबाट हामीले चाहिँ अब कोल्याब गर्न यहाँसम्म आइपुग्यौँ भनौँ।
आज
तर कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यही दिन बेलुका चाहिँ बिबी केटी डाइपरै युज गरेको थियो कि।
सोसल साइडमा चाहिँ बारेमा चाहिँ
जस्तो यहाँबाट आज के के लिएर जाँदै हुनुहुन्छ तपाईँहरू? आफै स्वयं आमा बुवा हुनुहुन्छ होइन?
हजुर, अब हेर्दै जाऊँ अब के के युजफुल हुन्छ बेबीको लागि, त्यो त्यो सामानहरू चाहिँ हामी लिनेछौँ।
जस्तो यो चाहिँ कति बजीदेखि कति बजीसम्म खुल्छ भन्ने कुरा पनि आउलान् फेरि होइन, के छ?
त्यसको लागि हाम्रो तपाईँ पनि आउनु पर्यो। विष्णु सर खै? विष्णु सर, विष्णु सर,
ठिक छ, अहिले एकछिनमा उहाँलाई जोडौँला न त होइन, अहिले एकछिनमा।
ल ओके, विष्णु सरलाई पनि जोडिहालौँ। हाम्रो स्टोर कति बजीदेखि कति बजीसम्म खुल्छ?
हाम्रो स्टोर चाहिँ बिहान 8 बजेदेखि बेलुकाको 8 बजेसम्म सातै दिन ओपन हुन्छ।
यति भनेपछि त लोकेसन पनि भनिदिनु न।
लोकेसन चाहिँ यो मिराकल कम्प्लेक्स, नयाँ बानेश्वरबाट शङ्खुमुल जाने बाटोतिर 100 मिटर मात्रै अगाडि आउनुभयो भने चाहिँ मिराकल कम्प्लेक्स भन्ने छ, देब्रे साइडतिर ग्लोबल आइएमई ब्याङ्कको अपोजिटमा, ठ्याक्कै त्यसको ग्राउन्ड फ्लोरमा एकदमै नजिकै अन्डरग्राउन्ड पार्किङदेखि लिएर रेस्टुरेन्ट क्याफेहरू सबैको सुविधा छ, तपाईँलाई सहज हुने भयो।
थोरै बुझिहालौँ न त, किन उहाँहरूलाई नै रोज्नुभयो त यसको लागि चाहिँ?
अब हाम्रो सर म्याम, अब म्याम स्पेसली नर्सिङ पेसामा हुनुहुन्छ, सर चाहिँ हाम्रो इन्फ्लुएन्सर सेलिब्रिटी हुनुभयो, उहाँहरूले भनेको कुराहरू मानिसहरूले चाहिँ सुन्नुहुन्छ, उहाँहरूलाई फलो गर्नुहुन्छ। म्यामले भनेको कुराहरू मानिसहरूले पत्याउनु पर्ने हुन्छ, किनभने उहाँहरू आफै नर्स हुनुहुन्छ, हेल्थ सेक्टरमा हुनुहुन्छ र हामीले चाहिँ सानो बच्चा बच्चीहरूको सामानहरू प्रोडक्टहरू बेचिरहेछौँ भन्नुको मतलब चाहिँ हामी हेल्थमा पनि थोरै केही न केही त इन्फर्मेसन भएको मान्छेलाई ब्रान्ड एम्बेसडर राख्नु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले सरलाई र म्यामलाई चाहिँ चुज गर्यौँ।
ओके, अब यतै आयौँ है त हामी। जस्तो आज पहिलोचोटि तपाईँहरू दुवैजना हुनुहुन्छ होइन, मिडियामा आउनु भएको छ र यहाँ विशेष गरी बच्चाकै खेलौनाहरू, बच्चाकै सामग्री पाउने ठाउँमा भएको नाताले होइन, बुवा बन्दा चाहिँ कस्तो हुँदो रहेछ दाइ?
मजा आउँछ नि। तपाईँको बच्चा छ?
छैन।
छैन? बच्चा भइसकेपछि फेरि म तपाईँलाई पनि सोध्छु यही क्वेसन होइन, तर छुट्टै एक किसिमको रमाइलो महसुस हुन्छ, एउटा छुट्टै जिम्मेवारी वहन गर्नुपर्छ पर्दो रहेछ होइन, सिङ्गल लाइफ जस्तो नहुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस गरेको छु। तर एकदमै रमाइलो फिल हुन्छ। त्यो पहिला पहिला चाहिँ काममा जाँदाखेरिमा लेट नाइट, हामी त सुट गर्दा लेट नाइट हुन्छ, अहिले चाहिँ लेट नाइट नभइदिए हुन्थ्यो, कतिखेर घर जाउँ जस्तो फिल हुन्छ है।
जस्तो बच्चा जन्मिसकेपछि दाइमा चाहिँ के चेन्ज आयो त बच्चा भइसकेपछि?
ममा धेरै नै चेन्जेस आएको छ। जस्तै मैले पहिला जे कुराहरू सोच्थेँ ती सोच्ने कुराहरूमा परिवर्तन आएको छ। म अलि ढिलोसम्म सुत्थेँ, अहिले म एकदमै छिटो उठ्ने भएको छु होइन। धेरै कुराहरू लाइफ स्टाइलै चेन्ज छ भनौँ न।
जस्तो अब यता भाउजूलाई पनि सोधिहालौँ होइन, जस्तो एउटा बुवा आमा बनिसकेपछि चाहिँ होइन, उहाँले भन्नुभयो, अब तपाईँबाट पनि सुनौँ न त, उहाँमा के कस्तो परिवर्तन पाउनु भएको छ?
उहाँमा
हजुर।
उसले केही पनि छैन भन्नेलाई आपत हुन्छ होइन।
होइन, पहिलाभन्दा अलि धेरै नै चेन्जेस आएको छ।
हजुर।
अब पहिला सिङ्गल भए जस्तो हुँदैन, उहाँले भने जस्तै बेबी भएपछि अलिक कन्सियस हुनु पऱ्यो, बेबीको बारेमा सोच्नु पऱ्यो होइन, बेबीलाई के चिज राम्रो हुन्छ भन्ने बेला अब त्यस्तै भनौँ।
जस्तो बच्चा जन्मिसकेपछि चाहिँ के हुन्छ अरे भने हामीले सुनेको कुरा हो, फिल त गरेको छैन हामीले होइन, श्रीमान श्रीमतीमा भन्दा पनि ज्यादा चाहिँ बच्चालाई माया हुन्छ अरे कि, बच्चामा फोकस हुन्छ अरे, के हो दाइ खास?
खै अब त्यो चाहिँ मैले अहिलेसम्म फिल गरेको छैन। मैले जति मेरो बच्चालाई माया गर्छु, जति मेरो श्रीमतीलाई माया गर्छु, जति मेरो श्रीमतीलाई माया गर्छु त्यति नै बच्चालाई माया गर्छु, जति मैले मेरो बच्चालाई माया गर्छु त्यति नै मेरो श्रीमतीलाई माया गर्छु।
भाउजूबाट पनि सुनौँ न, कस्तो हुँदो रहेछ जस्तो श्रीमानमा भन्दा ज्यादा बच्चा बच्चीमा फोकस हुन्छ अरे भन्ने खालको कुराहरू पनि हुन्छ नि होइन?
अब कम्पेयर नै गर्न सकिँदैन, त्यो त उस्तै कुरा भइहाल्यो, कम्पेयर नै नगरौँ भनौँ न।
भाउजूको नजरमा चाहिँ कस्तो श्रीमान हो त बलराम?
उहाँ एकदमै राम्रो श्रीमान, एकदमै बुझ्ने होइन, सपोर्ट गर्ने, यसो गर त्यसो गर भनेर पछाडि ब्याक सपोर्ट गर्ने, एकदमै
हजुर।
ल यो
राम्रो छ।
अब
आन्तरिक कुराहरू धेरै नै भयो, धन्यवाद, thank you so much सबैलाई। अब अन्तिम चरणतिरै जाउँ होला होइन।
हजुर हजुर। अब जस्तो प्रोफेसन त तपाईँहरूको फरक छ नि त, अब भाउजू यता डक्टर होइन, तपाईँ यता नर्स, तपाईँ यता कलाकार होइन, कतिको म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ?
नर्स छैन म्यानेज गर्न, टाइम भनेको चिज आफूले म्यानेज गर्न सक्ने चिज हो, त्यो भएर खासै प्रब्लम छैन, म्यानेज गर्न मजाले सकिन्छ।
मजाले कतिले त भन्छ नि प्रोफेसन फरक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ भन्छन् नि।
अहिलेसम्म त्यस्तो भएको छैन।
प्रोफेसन फरक भयो भने झन् सजिलो हुन्छ भन्छु म चाहिँ।
हो
हो,
के छ अरू? अन्तिममा दाइ के भन्नुहुन्छ दर्शकहरूलाई, हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you so much सबैजनालाई, सम्पूर्ण अडियन्सहरूलाई। तर तपाईँहरूले जसरी माया गरिदिनु भएको थियो हिजोको दिनमा, आजको दिनमा पनि त्यसै गरी माया गरिदिइराख्नु भएको छ। र पहिला प्रोफेसनको वाइज माया गरिदिनु भएको छ, अहिले पर्सनल फ्यामिली सहित फ्यामिलीलाई पनि इन्क्लुड गरेर माया गर्नुभएको छ। तपाईँहरूको माया सधैँभरि कायम रहिरहोस्। Thank you sir.
मैले एउटा क्वेसन म्यामलाई सोध्न चाहन्छु। बच्चाहरूको स्किन त अलिकति कोमल हुन्छ, सानसानो कुरा पनि उनीहरूलाई इफेक्ट गर्छ भन्ने सुनिन्छ नि त। तर यहाँ पाउने प्रडक्टहरूले चाहिँ सबै बच्चालाई भनौँ सबै बच्चालाई हुने खालको प्रडक्टहरू छ कि छैन, हजुरलाई के लाग्छ?
त्यो चाहिँ हामीले अहिलेसम्म भिजिटै गरिरहेको छैन होइन। अब भिजिट गरेपछि फेरि यो क्वेसन सोद्धा झन् राम्रो होला। हो,
त्यसपछि चाहिँ हामीले अलिक डिटेलली भन्न सक्छौँ।
दाइ धेरैले सोधिराख्नु भएको छ कि अब सखीगोनी त अहिले छैन नि त होइन, आएको छैन, कहिले आउँछ भन्ने खालका धेरै दर्शकहरूको यो गुनासो आइरहेछ। के छ, तपाईँ त्यो टिमभित्र हुनुहुन्छ होइन?
सखीगोनी सिजन 4 को लागि हामीले ग्याप गरेर राखेका हौँ। अब सखीगोनी सिजन 4 ठ्याक्कै अब 2 महिनापछि सुरु हुन्छ, हुँदैछ।
हुँदैछ होइन? साथीहरूले यहाँ पछाडिबाट भन्दै हुनुहुन्छ कि दाइहरूको थोरै एउटा क्यारिकेचर सुन्न पाएदेखि चाहिँ दाइहरूको एउटा क्यारेक्टर सुन्न पाएदेखि राम्रो हुन्थ्यो भनेर बाहिरबाट भनिरहनु भएको छ, के छ?
ए आमा ओ, आज हामी 0 to 10 स्टोरमा छौँ नि, म पनि बुढीसँग आएको छु, तपाईँहरू पनि आउनु होला है।